होर्मुज जलडमरू मध्य विश्वका सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्गमध्ये एक हो। यो अहिले पश्चिम एसियामा तीव्र रूपमा चर्किँदै गएको संकटको केन्द्रबिन्दु बनेको छ। हालैको विवादको केन्द्रमा एउटा चकित पार्ने खबर बाहिरिएको छ कि तेहरानले केही जहाजहरूलाई यो साँघुरो जलमार्ग पार गर्न अधिकतम 20 लाख अमेरिकी डलरसम्म शुल्क लिइरहेको छ। इरानले जहाजहरूबाट ठूलो परिमाणमा पारगमन शुल्क उठाउन थालेको भन्ने दावी त्यहाँको संसदीय राष्ट्रिय सुरक्षा समितिका सदस्य अलाउद्दिन बोरुजेर्दीको अभिव्यक्तिबाट आएको हो। उनका अनुसार केही जहाजहरूलाई होर्मुज जलडमरू मध्य हुँदै सुरक्षित रूपमा पार हुन 20 लाख डलरसम्म तिर्न लगाइएको छ। उनले यस कदमलाई युद्धकालीन रणनीतिको हिस्सा भएको बताएका छन्। अहिले युद्धको लागत हुने भएकाले स्वाभाविक रूपमा हामीले यस्तो गर्नुपर्छ र होर्मुज जलडमरू मध्य हुँदै जाने जहाजहरूबाट पारगमन शुल्क लिनुपर्छ, उनले भने। उनले यो नीतिलाई इरानले यस रणनीतिक जलमार्गलाई सञ्चालन गर्ने तरिकामा आएको परिवर्तनको रूपमा व्याख्या गर्दै दशकौंदेखि कायम अभ्यासभन्दा फरक नयाँ सार्वभौम व्यवस्थाको रूपमा समेत उल्लेख गरेका छन्। अर्को एक अभिव्यक्तिमा उनले यस कदमको प्रतीकात्मक र रणनीतिक पक्षलाई जोड दिँदै भनेका छन्, जलडमरू मध्य पार गर्ने केही जहाजबाट 20 लाख डलर पारगमन शुल्क उठाउनु इरानको शक्ति प्रदर्शन हो। यद्यपि यस्ता दावीहरूका बावजुद पनि यस्तो शुल्क औपचारिक रूपमा लागू गरिएको वा सबै जहाजमा समान रूपमा लागू भएको स्पष्ट र विश्वसनीय प्रमाण उपलब्ध नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उपलब्ध विवरणहरू अनुसार यदि यस्ता भुक्तानीहरू भइरहेका छन् भने पनि ती सबै जहाजमा नभई केही विशेष अवस्थाहरूमा मात्र सीमित हुन सक्छन्। यो फरक महत्त्वपूर्ण छ किनकि यसले इरानले व्यापक नीति परिवर्तन भन्दा पनि रणनीतिक वा छनौट गरिएको आर्थिक दबाव प्रयोग गरिरहेको संकेत गर्छ। समान रूपमा शुल्क लागू भएको पुष्टि नभए पनि इरानले जलडमरू मध्येको पहुँचमा कडाई गरेको भने स्पष्ट देखिएको विश्लेषण गरिएको छ। तेहरानले बारम्बार जलडमरू मध्य पूर्ण रूपमा बन्द नभएको तर आवागमन राजनीतिक सम्बन्ध र समन्वयमा निर्भर रहने जनाएको छ। इरानी अधिकारीहरूले शत्रु वा विरोधी पक्षलाई समर्थन गर्ने देशसँग सम्बन्धित जहाजहरूलाई प्रवेश नदिइन सक्ने र अन्यलाई विशेष व्यवस्था अन्तर्गत अनुमति दिइने बताएका छन्। अन्तर्राष्ट्रिय समुद्री संगठनमा इरानका प्रतिनिधिले पनि इरानी निकायसँग सुरक्षा र प्रोटोकल समन्वय गरेमा जहाजहरूलाई मार्ग प्रयोग गर्न दिइने बताएका छन्। इरानका राष्ट्रपति मसुद पेजेश्कियानले पनि यस धारणालाई पुष्टि गर्दै भनेका छन्, होर्मुज जलडमरू मध्य हाम्रो भूमि उल्लङ्घन नगर्ने सबैका लागि खुला छ। युद्ध क्षेत्रमा आउने असंगत धम्कीहरूलाई हामी दृढ रूपमा सामना गर्छौं। अन्य इरानी अधिकारीहरूले पनि जलडमरू मध्य शत्रु र तिनका समर्थकहरूका लागि मात्र प्रभावकारी रूपमा सीमित गरिएको बताएका छन्। यस प्रकारको चयनात्मक नीतिको व्यवहारिक उदाहरणहरू पनि देखिएका छन्। केही रिपोर्ट अनुसार भारतको झण्डा बोकेका तरल पेट्रोलियम ग्यास बोकेका जहाजहरूलाई मार्ग प्रयोग गर्न दिइएको छ, जसमा कम्तीमा 2 जहाज पार भइसकेका छन् भने अन्य तयारीमा छन्। जहाज ट्र्याकिङ तथ्याङ्कले पाकिस्तानको एउटा तेल ट्याङ्करले वार्तापछि सफलतापूर्वक मार्ग पार गरेको पनि देखाएको छ। तर धेरै जहाजहरू स्थिर अवस्थामा रहेका छन्, जसले औपचारिक रूपमा बन्द नगरे पनि आवागमनमा ठूलो कमी आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। होर्मुज जलडमरू मध्यको रणनीतिक महत्व अत्यन्त ठूलो छ। होर्मुज जलडमरू मध्य पर्सियन खाडी र ओमान खाडी बीच अवस्थित छ र विश्व ऊर्जा आपूर्तिको प्रमुख मार्ग हो। विश्वको करिब 20% तेल र तरल प्राकृतिक ग्यास यही मार्गबाट बग्ने भएकाले यो अन्तर्राष्ट्रिय ऊर्जा प्रणालीको सबैभन्दा संवेदनशील बिन्दु मानिन्छ। यस मार्गमा कुनै पनि अवरोधले तत्काल र व्यापक प्रभाव पार्छ। हालको संकटले पनि यही देखाएको छ। जहाज आवागमन घट्दा विश्वका विभिन्न भागमा इन्धनको मूल्य बढेको छ। विशेष गरी युरोपेली ग्यास बजारमा तीव्र वृद्धि देखिएको छ, जहाँ आपूर्ति अवरोधको डरले मूल्य उल्लेखनीय रूपमा उकालो लागेको छ। यसले मुद्रास्फीति र आर्थिक स्थिरतामा पनि चिन्ता बढाएको छ, किनकि ऊर्जा लागतले अन्य धेरै क्षेत्रलाई प्रभाव पार्छ। वित्तीय बजारहरू पनि अनिश्चितताका कारण अस्थिर बनेका छन्। यस क्षेत्रका केही देशहरू जस्तै बहराइन र कतार पिउने पानीका लागि पूर्ण रूपमा समुद्री पानी प्रशोधन डिसालिनेसन प्लान्टमा निर्भर छन् भने संयुक्त अरब इमिरेट्स र साउदी अरब पनि यस्तै प्रणालीमा निर्भर छन्। यी प्रणालीहरू विद्युतमा आधारित भएकाले ऊर्जा आपूर्तिमा अवरोध हुँदा जनजीवनमै असर पर्न सक्छ। यसबीच अमेरिकाले कडा प्रतिक्रिया जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई 48 घण्टाभित्र जलडमरू मध्य पूर्ण रूपमा खोल्न अल्टिमेटम दिएका छन् र अन्यथा सैन्य कारवाही गर्ने चेतावनी दिएका छन्। यदि इरानले 48 घण्टाभित्र कुनै धम्की बिना होर्मुज जलडमरू मध्य पूर्ण रूपमा नखोले अमेरिका उनीहरूको प्रमुख ऊर्जा संरचनामाथि आक्रमण गर्नेछ, उनले सामाजिक सञ्जाल मार्फत चेतावनी दिएका छन्। यो चेतावनीसँगै क्षेत्रीय तनाव झनै बढेको छ। अमेरिकाले सैन्य बल र उपकरण क्षेत्रतर्फ पठाएको खबरले परिस्थिति अझ जटिल बनेको छ। ट्रम्पले इरानलाई दिएको 48 घण्टाको अल्टिमेटममा अब 24 घण्टा मात्रै बाँकी रहेको छ।
अमेरिकाको धारणा इजरायलसँग नजिक देखिन्छ, जसले इरान विरुद्ध निरन्तर सैन्य कारवाही गरिरहेको छ। दुवै देशले संयुक्त रूपमा गरेको आक्रमणले इरानको क्षेप्यास्त्र क्षमता कमजोर पारेको दावी गरिएको छ, तर इरानले पनि प्रतिकार जारी राखेको छ, जस अन्तर्गत लामो दूरीका ब्यालिस्टिक मिसाइल प्रहार गरिएका छन्। इरानी सैन्य प्रवक्ता इब्राहिम जोल्फकारीले चेतावनी दिएका छन् कि यदि इरानको ऊर्जा संरचनामा आक्रमण भएमा अमेरिका र क्षेत्रका अन्य सहयोगीहरूको ऊर्जा, सूचना प्रविधि र पानी प्रशोधन संरचनालाई निशाना बनाइनेछ। त्यस्तै संसद सभामुख मोहम्मद बाकेर कालिबाफले पनि पश्चिम एसियाका प्रमुख संरचनाहरू अपरिवर्तनीय रूपमा नष्ट हुन सक्ने चेतावनी दिएका छन्। इरानको रेभोल्युसनरी गार्डले पनि ऊर्जा संरचना पुनर्स्थापना नभएसम्म हर्मुज जलडमरू मध्य बन्द रहने संकेत दिएको छ। युद्ध झन चर्किँदै जाँदा इजरायलको ऊर्जा संरचनामाथि पनि आक्रमण हुन सक्ने चेतावनी दिएको छ। हालसम्मको द्वन्द्वमा 3000 भन्दा बढी मानिसको ज्यान गएको बताइएको छ। इजरायलले इरानका सैन्य अड्डा, हतियार उत्पादन केन्द्र र भण्डारण स्थलहरूमा आक्रमण जारी राखेको छ भने इरानले पनि तेल अभिभ लगायतका स्थानमा मिसाइल प्रहार गरेको छ। द्वन्द्व लेबनानसम्म फैलिएको छ, जहाँ इजरायलले हिजबुल्ला विरुद्ध कारवाही गरिरहेको छ। हिजबुल्लाले उत्तरी इजरायलमा सयौं रकेट प्रहार गरेको छ, जसले स्थिति झनै तनावपूर्ण बनाएको छ। हर्मुज जलडमरू मध्येको अवस्था र यससँग जोडिएको सैन्य तथा राजनीतिक तनावले विश्व अर्थतन्त्र, ऊर्जा आपूर्ति र क्षेत्रीय स्थिरतामा गम्भीर असर पार्ने संकेत देखिएको छ।